मन्त्री केपीको झोले हो, मन्त्री केपीको झोले हो, केपी ओली चोर हो, प्रचण्डे ज्यानमारा हो, प्रचण्डेलाई जेल हाल्नै पर्छ, हाल्नै पर्छ, 5000 मारेको नाममा हाल्नै पर्छ, हाल्नै पर्छ। प्रचण्डे चोर, प्रचण्डे ज्यानमारा हो, चोर, नालायक सरकार राजीनामा दे, हाम्रो नेता रिहा गर।
हामीलाई गाली गरिरहेका छन् होइन?
अवस्था हामी नियत्ता छौँ, हामी कोही हतियार लिएर आएको छैनौँ, हामी साधारण भाषामा बोलिरहेको छौँ र पुलिस साथीहरूलाई हामीले आग्रह गरिरहेछौँ।
पत्रकारिता गर्नैमा व्यवसाय गर्नलाई कमाउनलाई आएको त होइन नि,
हामीले कोही यहाँ तोडफोड गरेको छैनौँ, हामीले कोही यहाँ नराम्रो काम गरेको छैनौँ। उताबाट हाम्रो मान्छेहरू आएको बेलामा अनि त्यहाँनिर त्यही बिच बाटोमा थुनिदिने, अस्ति 15 गते त्यो हुने बेलामा माथिबाट आँसु ग्यासको गोला फालिदिने, एक्सपायरी डेटको।
सुन्न सर, सुन्न, सेना चाहिँ मिडिया हाउसमा छिरेर बन्दुक तेर्साएर पनि समाचार लेखिएको थियो कि सर हिजो, त्यसरी लेख्न लागेको थियो होइन?
ए सर होला नि, अब त्यो विगतको लागि त्यो यार आजको कसले खोजे त्यो हाम्रो नेता होइन, त्यो आम जनता होला, के लेन देना।
तपाईँलाई प्रश्न गर्दाखेरि हातपात गर्नु खोज्नुहुन्छ तपाईँहरू यार। उहाँको तपाईँको नेता हो कि को उहाँलाई क्वेसन?
तपाईँले मलाई किन टाँस्नु भयो
होइन?
हजुर,
कोहीसँग?
सबैको क्षमता एउटै हुन्छ भन्ने छैन सर।
क्षमता एउटा हुनु
तपाईँले कसरी अनि अरूसँग मलाई टाँस्ने?
सुन्नु न, सुन्नु न सर,
म बेग्लै तरिकाको मान्छे हो, उहाँ बेग्लै मान्छे हो।
तपाईँ सनातनलम्बी जस्तो लाग्यो।
सनातन हो हाम्रो देशको नाम, अनि यही नै हो नि, सनातन हो।
पार्टी क्षमता एउटै हुन्छ भन्ने हुँदैन।
हो के गर्न पर्ने हो त?
तर तपाईँहरूको आजको यो आन्दोलन
अस्ति डोनाल्ड ट्रम्पले त्यत्रो अनि चाहिँ के अरे युएसआइडीको चिज हरेक कुराहरू देखायो। तपाईँहरूमा कसैमा दम छ भने माइक लगाएर एकचोटि हाम्रो
सोध्यौँ, हामीले
हामीले सोधेको सर,
नेताहरूलाई सोध्नु न, हामीले देख्दैनौँ त सर
सोधिसक्यौँ,
होइन?
च्यानल, यही च्यानल हेर्छौँ हामीले, मोबाइलमा देख्दैन त,
सोध्यौँ सर,
मिडियामा आएको छ सर, त्यो ल्याएको कसले हो?
देख्दैन त।
तपाईँहरूले होइन नि, मिडियाले ल्याएको हो।
कसैले देख्छ?
सोध्यौँ। उहाँले के
कसैले देख्दैन?
चाहे त्यो
भन्नुभयो, खै कसले ल्याएर खाए,
त्यो होइन क्या सर।
नेपालमा जति पनि घटनाहरू छ नि त्यो मिडियाले ल्याएको हो क्या सर।
सुन्नुहोस् न, कसले ल्याएर खाए
तपाईँहरूले यो कुरा कहिले अनि चाहिँ के अरे निर्वाचन गर्नुभयो?
हामीलाई त थाहा छैन, कसले ल्याएर खाए हामीलाई थाहा छैन भन्नुहुन्छ।
तपाईँले यो कुरा हेर्न पर्ने थियो। आजसम्म लोकतन्त्रमा यो गठबन्धन सरकार अलाउडै नहुनु पर्ने हो क्या। चाहे एमाले हुन्थ्यो, उहाँहरूले 5 वर्ष चलाए हुन्थ्यो, काङ्ग्रेस हुन्थ्यो, उहाँहरूले ननस्टप 5 वर्ष चलाउनु पर्ने थियो देशलाई। अब बिचमा गठबन्धन गरेर अनि नेगेटिभ नेगेटिभ कुराहरूको अनि चाहिँ के अरे बिचमा अनि चाहिँ के अरे ऊ निस्किरहेको छ। कहिले एयरपोर्टको काण्ड
एउटा
तर चलाउने वातावरण नेपालमा थिएन नि।
निस्क्यो, कहिले अनि भुटानी शरणार्थी निस्किरह, कहिले के निस्किरह।
अब सङ्घीय गणतन्त्रले
निर्मला हत्याकाण्ड, निर्मला बहिनीले आजसम्म न्याय पाएको छैन। खै तपाईँहरूको क्यामेरा र पत्रकार खै
होइन,
अब धेरै पार्टी दलहरू दर्ता गरेका छ, निर्वाचन आयोगमा पनि होइन अरू साङ्गहरू छन्, सबैलाई सिट चाहियो, कुर्सी चाहियो सर।
खै त्यो कुरा छोड्नु न, पुलिस त छ नि त। हामीले पुलिसले गुनासो नभने कसले भन्ने त? हामीले यिनीहरूले गुनासो नबोले कसले भन्ने त? होइन, यही त हो नि, हामीले गुनासो आएर यहाँ भन्ने हो, हजुर यस्तो होइन, हजुर हामीहरूले यस्तो खोजेको होइन, हाम्रो लोकतन्त्र यस्तो हुनु हुँदैन। आजको डेटमा 80-90 लाख युवाहरू विदेशमा छन् होइन, उहाँहरू आफ्नो बुढीलाई यहाँ छोडेर, 1 वर्षको बच्चा काखमा छोडेर अनि चाहिँ के अरे मेसन, कार्पेन्टर, हेल्पर, क्लिनर, यही हो नेपालीको सान
हाम्रो पनि त्यो नहोस् भन्ने अपेक्षा के।
हो। हामीले मान्यौँ त यस्तो हुन्छ नि त।
तर तपाईँहरू खबरदारी,
हामीले केही गरेको होइन, हाम्रो लिडरहरू हिँडिरहेछ, अगाडि बढिरहेछ, अनि थुनिने, पकडिदिने, ठाउँमा आउन नदिने, बोल्न नदिने, त यो कसको गल्ती हो? कसको गल्ती हो? तपाईँहरूले भन्नुहोस् न।
तपाईँलाई थाहा छ नि त, प्रश्न त एन्सर त आफै दिइसक्नु होइन, आज तपाईँले एन्सर दिइसक्नु भएको छ, तपाईँले दिइसक्नु भएको छ,
नै त तपाईँहरूले पनि सोधिराख्नु भएको त, तपाईँहरूले पनि मनमै मनन मनन गर्नु न। तपाईँ पनि नागरिकता भएको मान्छे हो नि, तपाईँले पनि त भोलि भोटै हाल्नुपर्छ होला नि त कहीँ। त भन्नु न, आफै आफै खोज्नुहोस्।
ठिक छ। त्यही त हो नि, तपाईँलाई सपोर्ट गर्न हामी आयौँ होइन, उद्देश्य लिएर आयौँ।
ओ तरिकासँग गर्नु कि हामी कोही लड्न आएको छैन।
तपाईँहरूले सोच्नुभयो कि यी उठाउन आएका हुन् भन्दा पनि व्यवसायिक पत्रकारिता गर्न आएका हुन् होइन, जे देखे त्यो न्युज बनाउँदैछन् होइन।
अहिले भर्खरै मैले पुलिस साथीलाई मैले फुल दिएको मैले अहिले भर्खरै एउटा रातो फुल टिपेर ल्याएर दिएको होइन। हामीले यहाँ कोही ऊ गरेको छैन, नेगेटिभ कोही चिज यहाँ भएको पनि छैन, कसैले नराम्रो काम गरेको पनि छैन। सब होस हाँस एकदम सबै उसमा आएर हामी यहाँ चाहिँ अगाडि बढिरहेको छौँ। कसैले यहाँ त अब निस्किनुहुन्छ, फेरि अगाडि आन्दोलन हुन्छ।
अब के हुन्छ त, अब तपाईँहरू के गर्नुहुन्छ होइन? नजरबन्दमा पर्नुभयो शीर्ष नेताहरू भन्ने कुरा छ, अब के
यार नजरमा यस्तो हो कि तपाईँले यिनी कुराहरू नबिर्सुन्, इतिहास हेर्नुहोस्। हाम्रो केपी सर पनि होइन कति 14-15 वर्ष अनि चाहिँ के अरे जेलमा बसेर आएर नै प्रधानमन्त्री बन्नुभयो होइन।
हो हो, त्यो हो भने तपाईँहरू यति साह्रो उत्तेजित किन हुने त?
अनि हामी उत्तेजित कहाँ भएको सर, बोल्न पऱ्यो नि।
उत्तेजित हुनु भएन।
अनि यहाँ हेर्नुहोस् त, यहाँ 50वटा क्यामेराको अगाडि सिङ्गल मान्छेलाई क्वेसन सोध्ने बेला मान्छे उत्तेजित हुन्छ।
सुन्न, हजुर, भिडको अगाडि तपाईँहरू उत्तेजित हुनुभयो छैन छैन।
अरू केही उत्तेजित भएनौँ हामी बोलिरहेछौँ।
तपाईँ सुन्न, पहिला पहिला चाहिँ अब फेरि तपाईँले
स्वयं तरिकाले बोल्नु भएको छ, मागलाई एजेन्डालाई उठाउनु भएको छ होइन,
राम्रो कुरा हो नि।
फेरि
अब के हुन्छ त, तपाईँहरू के गर्नुहुन्छ त? तपाईँले सुनिसक्नुभयो नि आज।
सक्नुहुन्छ भने ल यार अरू कुरा छोडिदिनुहोस्, दुई पाङ्ग्रेलाई 240बाट पर्सेन्टबाट करबाट हटाएर 20-30% करमा आइदिनु न, मान्छेलाई अलिकति टु बिगल त पाउला।
त्यो
ए कहिलेबाट यस्तो चिजहरू भइरहेको देख्नु भयो? मेक इन नेपाल छ, इन्डस्ट्रियल एरिया छ नेपालमा, make in Nepal, made in Nepal छ। तपाईँले म आफै 8 वर्ष अनि दुबईमा बसेर आएको मान्छे हो होइन।
ए
अहिले अनि चाहिँ के अरे हामी यताउता आफ्नै खेतबारीमा अनि चाहिँ के अरे तरकारी लगाएर भए पनि हामी आफ्नो निर्वाह गरिरहौँ, हरेक कामहरू गरिरहौँ। तपाईँहरूले मैले के देखेको भने दुबईको तपाईँको चाहिँ के अरे इन्टरनेसनल मलभित्र, ठुल्ठुलो मलभित्र तपाईँहरूले मेड इन नेपाल अगर एउटा कुनै पनि प्रोडक्ट खोज्नु भयो भने एउटा वाइवाई चाउचाउ बाहेक केही पनि पाउँदैन क्या। यही हो।
अहिले पनि खै तपाईँहरू जस्तो युवा नेपालमै उत्पादन गरेर यहाँबाट विदेश गर्नु आफै विदेश जानु होइन, नेपालीहरू नेपालमै आउनु पर्ने नि, नेपालमै अडिनु पर्ने नि, त्यो त हाम्रो पनि कमजोरी छैन र।
अहिले पनि तब हामी भनिरह, हामी त यी भन्यौँ नि त, गर्न दिन्छौँ, गर्न दिन्छन्। ल ल, कुन चाहिँ व्यापारी यहाँ, कुन चाहिँ व्यापारी, एक सेकेन्ड सर, कुन चाहिँ व्यापारी यहाँ ह्याप्पी छ, कुन चाहिँ व्यापारी ह्याप्पी छ यो भनिदिनु न।
युवाहरू उद्यमशील हुनुपर्छ, यो कुरामा हामी एकदमै सहमत छौँ सर, होइन?
त्यो सर यो
तपाईँ उद्यमशील हुनको लागि के गर्नुपर्छ नेपालमा सर? यो राजनीति एकछिनलाई छोडिदिउँ।
हामीलाई चाहे नेता जोसुकै हुन् होइन, चाहे देश चलाउने सत्तामा जो पनि हुन्, उहाँहरूले युवालाई राम्रोसँग अनि चाहिँ के अरे अगाडि बढाउने तरिकासँग हिँडाल्न पर्ने थियो।
अनि उहाँहरूको आँखामा ठुलै संख्या र उहाँहरूले त युवाहरू स्वरोजगार बनेका छन्, व्यवसाय छन्, स्थानीय तहको
उहाँले सक्नु भएन जस्तो मलाई लाग्छ है। हामीले पनि दिएको हो, सुन्नु न, हामीले पनि लोकतन्त्रलाई माया गरेर नै भोट हाले हो क्या सर, त्यो कुरा होइन।
सबै कुरा मिल्या छ भन्नुभएको छ, उहाँहरूले त्यसरी देख्नु भएको छ।
तपाईँहरूले कहिले मूल्याङ्कन गर्ने हो? तपाईँहरूको अनि चाहिँ के अरे हिस्ट्रीमा देखिन्न यिनी चिजहरू, त्यत्रो क्यामेरा लगाएर बस्नुहुन्छ सर।
होइन, सरकारले देखेको कुरा भन्दैछु, सरकारले देश समृद्धतिर लागिरहेछ, देश राम्रो पक्षमा अगाडि बढिरहेछ, जनतालाई यति राम्रो गरिरहेछ, सरकारले गरिरहेछ।
ए सर हाँसो कुरा नगर्नु न सर। 115 किलोमिटरको बाटो बुटोलदेखि, सुन्नुहोस्, बुटोलदेखि नारायणघाटको बाटो 115 किलोमिटरको बाटो हो।
देख्नु भएन, अस्ति सडक उद्घाटन भयो,
म देखाइरहेको छु, म तपाईँलाई देखाइरहेको छु क्या। 110 115 किलोमिटरको बाटो 10 वर्ष भइसक्यो। नेपालले अनि बाटो बनाउनु नसक्ने हो? 10 वर्षमा 115 किलोमिटर बाटो।
गरेको कामलाई त प्रशंसा गरौँ न।
ओ यार, अरे के नै गर्नु आयो यार, उहाँ कोही नेता जानुहुन्छ त्यो बाटोमा चढेर?
हेर्नु त,
सुन्नु सर, पहिला पहिला चाहिँ दौरा सुरुवाल लाउने अलिकति बुढो बुढो मान्छेहरू चाहिँ राजावादी भएको जस्तो देखिन्थ्यो के। अहिले तपाईँहरू जस्तो युवाहरू पनि आउनु भएको छ, के कारणले होला, के कारणले होला भन्नुहोस्?
सर एउटा कमन सेन्सको कुरा हुन्छ। तपाईँ भुटानमा हेर्नुहोस् राजा छ, ब्रिटेनमा हेर्नुहोस् राजा छ, गल्फ कन्ट्रीमा तपाईँले यहाँबाट अनि मान्छे खाडी मुलुकमा अनि चाहिँ उसमा काममा पठाउनुहुन्छ, त्यो कन्ट्रीहरू पनि राजाले चलाइरहन्। त यसको मतलब यो होइन कि राजा चाहिँ नराम्रो हुन्छ। राजा भनेको एउटा हामीले देखेर इतिहास पढे हिसाबले उहाँ चाहिँ शान हो। जमानामा गोर्खाको शान, गोरखकाली हरेक कुराहरू उहिले जमानामा ब्रिटिस आर्मी अनि सिङ्गापुर रेजिमेन्ट अनि इन्डियामा चाहिँ के अरे गोर्खा रेजिमेन्टहरू यो उहिलेबाट अनि चाहिँ के अरे अनि नाम बनाएर हिँडेका आर्मीका अनि चाहिँ के अरे शानमा राजाको पालाबाट हिँडेका छन्।
बुझ्नु न, त्यस्तै नेपालको एउटा सांस्कृतिक इतिहासका लागि, सांस्कृतिक आस्थाका लागि राख्न खोजे हो राजा।
त आजको डेटमा नै तपाईँहरूको हामीहरूको नेपाली एम्बेसी कुन चाहिँ कुन देशमा बलियो छ मलाई यो भनिदिनु न।
यहाँ त
ठिक छ,
तपाईँको आज युरोप जानुपर्छ, हामीहरू बिएफएक्स गराउनको लागि दिल्ली जानुपर्छ, मुम्बई जानुपर्छ, इन्डिया जानुपर्छ, यही हो। यसैको लागि हो। यहाँ विदेश पठाउनको लागि पनि अर्का देशको सहारा लिएर जानु पर्यो। के लेन देना छ? आफ्नै देशमा हुन सक्थ्यो त, एम्बेसी बलियो बनाउन सक्थ्यो होला। अस्ति रसिया र युक्रेनमा त्यत्रो काण्ड हुने बेलामा देशका जनताहरूले इन्डियाको झन्डा देखाएर आफ्नो ज्यान जोगाएर अनि चाहिँ के अरे नेपाल फर्किन पर्यो, कोही पाकिस्तान जानु पर्यो, कोही इन्डिया। एक सेकेन्ड न सर, त्यो एम्बेसी बलियो भएको भए, एम्बेसी बलियो भएको भए राष्ट्रपतिहरूले अनि चाहिँ के अरे है this people are belongs to a Nepal country, यिनी मान्छेहरू सबै चाहिँ के अरे नेपाली नागरिक हुन् र उहाँहरूलाई डिस्टर्बेन्स भएन। कोही स्टुडेन्टमा गयो होला, कोही काममा गयो होला, उहाँहरूले चाहिँ राम्रो तरिकाले नेपाल फर्काउन पर्यो।
त्यही त सर, यो रोग एकातिर उपचार एकातिर हुन्छ कि होइन?
भनेपछि देशको
नै यस्तो हो कि हामीले भन्ने हो कि नै थाहा छैन, थाहा छैन।
यो तपाईँले भनेको तमाम समस्या सबैलाई थाहा छ, तर राजा आउनु बित्तिकै त्यो चमत्कार, त्यस्तो मिराकल के होला र?
मिराकल यस्तो हुन्छ सर, के हुन्छ भनेपछि राष्ट्रपतिको ठाउँमा राजा आएपछि मलाई के लाग्छ भने तपाईँको चाहिँ के अरे अरूले यो गठबन्धन गर्नको लागि डराउँछन् होइन। जस्तो हो अहिलेको डेटमा, जस्तो मैले तपाईँले स्टार्टिङमा भने 18 वर्षमा 14-15 पटक प्रधानमन्त्री चेन्ज भए नेपालमा, त यो चिज रोकिन्छ होला र जसले कार्यकाल खाइरह प्रधानमन्त्रीको उसको जिम्मेवारीमा देश अगाडि बढ्छ होला। अरू जो बाँकी जसका जे जे जागिर छन् त्यो थोडी न जान्छन् यार, डक्टर डक्टरै हुने हुन्, तिनीहरूले अनि चाहिँ के अरे पढेर नै अनि चाहिँ के अरे सर्टिफिकेट ल्यायो होला, टिचरहरू टिचरै नै हुने हुन्, स्कुलहरू मास्ने कुरा त भएन, अस्पताल मास्ने कुरा भएन। हामीलाई त इन्डस्ट्रियल एरिया चाहिएको छ, हामीलाई त उत्पादन चाहिएको छ। राजाको टाइममा तपाईँको चाहिँ 240 कल कारखानाहरू थियो अरे भनेर पनि अनि चाहिँ के अरे इतिहासले गवाही दिइरहेछ, पल्टाइ पल्टाइ देखाइरह, त्यत्र गाडीहरू खिया लाएर गइसके। तपाईँ यहीँ नेपालकै हाम्रो यो भक्तपुर ललितपुरको बाटो हेर्नुहोस्, त्यो ट्रली बसहरू चल्ने हुन्थे, त्यो ट्रली बसको ठाउँमा हामीहरूले विकास गरेपछि त त्यहाँ त मेट्रो आउनु पर्ने थियो, केही इलेक्ट्रोनिक आइटमहरू चल्न पर्ने थियो, हरेक कुराहरू चल्न पर्ने थियो। आजको डेटमा खै त केही भयो त? हामीले केही सेवा सुविधा पायो त? एउटा इन्डस्ट्रियल एरिया खोलेको भए पनि मान्छेले रोजगार गर्थ्यो, कोही चाहिँ लेबरमा जान्थ्यो होला, कोही मेकानिक बन्थ्यो होला, कोही चाहिँ के अरे नट बोल्ट बनाउने मिस्त्री हुन्थ्यो होला, कोही चाहिँ प्लम्बर हुन्थ्यो होला, कोही चाहिँ के हुन्थ्यो होला। देशका युवा यसरी त रोकिने हुन् नि।
हेर्नुहोस् त, तपाईँ हिजो राजावादी आन्दोलन चलाउने युवाहरू है, सुन्नु न, आन्दोलन नै
30-40 हजारको लागि कुरा राजावादीको होइन क्या सर, तपाईँहरूको नेगेटिभ कुरा हो क्या। राजावादी हुँदैन,
होइन, यो
मेरो प्रश्न सुन्नु न,
राष्ट्रप्रेमी हो।
राजावादी भन्नु बित्तिकै नरिसाउनुहोस् न,
राष्ट्रप्रेमी हामी युवा हो र
म भन्ने
राजावादी हुन पाइयो नि।
युवालाई यस्तो हो क्या।
सुन्नु न, मेरो कुरा सुन्नु न, प्रश्न सुन्नु न, नै मेरो प्रश्न सुन्नु न, तपाईँले प्रश्नको उत्तर दिनु भएन क्या।
तपाईँले रामायण पढ्नु भयो, तपाईँले रामायण पढ्नु भयो, रामायण पढ्नु भयो, सुन्नुहोस् म तपाईँलाई बताउँछु। रामायणमा श्रीराम भगवान्जीले 14 वर्षपछि आएर आफ्नो वनवास भ्याएर फेरि राजगद्दीमा बसे हुन्।
हाम्रो राजाले त फेरि पनि 18 वर्ष छोडिदिनु भयो नि त, के भयो त
होइन, मैले भन्न खोजेको कुरो तपाईँले बुझ्नु भएन। हिजो राजसंस्था पक्षधरका युवाहरू जति अहिले थुनिनु भएको छ नि, थुनिनु भएको छ नि, सुन्न त सुन्नु न, थुनिनु भएको छ नि, हो उहाँहरू थुनिनु भयो, अब यसरी आउँदैनन् होला सडकमा युवाहरू भन्ने केही मास जनताको अपेक्षा थियो।
यार? यो सबै कुरा पपुलेसनमा डिपेन्ड गर्छ क्या सर। तपाईँले त्यो डर देखाएको हो, त्यस्तो हुँदैन।
तर आज तपाईँहरू विदेशबाट आएर पनि तपाईँहरू रोडमा आउनुभयो, हामीलाई गाली गरिरहेका छन् होइन?
हजुर, अवस्था हामी नियत्ता छौँ, हामी कोही हतियार लिएर आएको छैनौँ, हामी साधारण भाषामा बोलिरहेको छौँ र पुलिस साथीहरूलाई हामीले आग्रह गरिरहेछौँ।
पत्रकारिता गर्ने व्यवसाय गर्नलाई कमाउनलाई आएको त होइन नि,
हामीले कोही यहाँ तोडफोड गरेको छैनौँ, हामीले कोही यहाँ नराम्रो काम गरेको छैनौँ। उताबाट हाम्रो मान्छेहरू आएको बेलामा अनि त्यहाँनिर त्यही बिच बाटोमा थुनिदिने, अस्ति 15 गते त्यो हुने बेलामा माथिबाट आँसु ग्यासको गोला फालिदिने, एक्सपायरी डेटको।
सुन्नु सर, सुन्न, सेना चाहिँ मिडिया हाउसमा छिरेर बन्दुक तेर्साएर पनि समाचार लेखिएको थियो कि सर हिजो, त्यसरी लेख्न लागेको थियो होइन।
ए सर होला नि, अब त्यो विगतको लागि त्यो यार आजको कसले खोजे त्यो हाम्रो नेता होइन, त्यो आम जनता होला, के लेन देना?
तपाईँलाई प्रश्न गर्दाखेरि हातपात गर्नु खोज्नुहुन्छ तपाईँहरू यार। उहाँको तपाईँको नेता हो कि को, उहाँलाई क्वेसन।
तपाईँले मलाई किन टाँस्नु भयो
होइन?
हजुर,
कोहीसँग?
सबैको क्षमता एउटै हुन्छ भन्ने छैन सर।
क्षमता एउटा हुनु
तपाईँले कसरी अनि अरूसँग मलाई टाँस्ने?
सुन्नु न, सुन्नु न सर,
म बेग्लै तरिकाको मान्छे हो, उहाँ बेग्लै मान्छे हो।
तपाईँ सनातन लम्बी जस्तो लाग्यो,
सनातन हो हाम्रो देशको नाम, अनि यही नै हो नि, सनातन हो।
आर्थिक क्षमता एउटै हुन्छ भन्ने हुँदैन।
हो के गर्न पर्ने हो त?
तर तपाईँहरूको आजको यो आन्दोलन हजुर
अस्ति डोनाल्ड ट्रम्पले त्यत्रो अनि चाहिँ के अरे युएसआइडीको चिज हरेक कुराहरू देखायो हो। तपाईँहरूमा कसैमा दम छ भने माइक लगाएर एकचोटि हाम्रो
सोध्यौँ, हामीले
हामीले सोधेको सर,
नेताहरूलाई सोध्नु न, हामीले देख्दैनौँ त सर
सोधिसक्यौँ,
होइन
च्यानल, यही च्यानल हेर्छौँ हामीले, मोबाइलमा देख्दैन त,
सोध्यौँ सर,
मिडियामा आएको छ सर, त्यो ल्याएको कसले हो?
देख्दैन त।
तपाईँहरूले होइन नि, मिडियाले ल्याएको हो।
कसैले देख्यो?
सोध्यौँ। उहाँले के
कसैले देख्दैन,
चाहे त्यो
भन्नुभयो, खै कसले ल्याएर खाए,
त्यो होइन क्या सर।
नेपालमा जति पनि घटनाहरू छ नि त्यो मिडियाले ल्याएको हो क्या सर।
सुन्नुहोस् न, कसले ल्याएर खाए,
तपाईँहरूले यो कुरा कहिले अनि चाहिँ के अरे निर्वाचन गर्नुभयो?
हामीलाई त थाहा छैन, कसले ल्याएर खाए हामीलाई थाहा छैन भन्नुहुन्छ।
तपाईँले यो कुरा हेर्न पर्ने थियो। आजसम्म लोकतन्त्रमा यो गठबन्धन सरकार अलाउडै नहुनु पर्ने हो क्या। चाहे एमाले हुन्थ्यो, उहाँहरूले 5 वर्ष चलाए हुन्थ्यो, काङ्ग्रेस हुन्थ्यो, उहाँहरूले ननस्टप 5 वर्ष चलाउनु पर्ने थियो देशलाई। अब बिचमा गठबन्धन गरेर अनि नेगेटिभ नेगेटिभ कुराहरूको अनि चाहिँ के अरे बिचमा अनि चाहिँ के अरे ऊ निस्किरहेको छ। कहिले एयरपोर्टको काण्ड
एउटा
तर चलाउने वातावरण नेपालमा थिएन नि।
निस्क्यो, कहिले अनि भुटानी शरणार्थी निस्किरह, कहिले के निस्किरह।
अब सङ्घीय तपाईँको सङ्घीय गणतन्त्रले
निर्मला हत्याकाण्ड, निर्मला बहिनीले आजसम्म न्याय पाएको छैन। खै तपाईँहरूको क्यामेरा र पत्रकार खै
होइन
अब धेरै
खै
त्यो
पार्टी दलहरू दर्ता गरेका छ, निर्वाचन आयोगमा पनि होइन अभियानहरू छन्, सबैलाई सिट चाहियो, कुर्सी चाहियो सर, अनि कसरी
त्यो कुरा छोड्नु न, पुलिस त छ नि त। हामीले पुलिसले गुनासो नभने कसले भन्ने त? हामीले यिनीहरूले गुनासो नबोले कसले भन्ने त? होइन, यही त हो नि, हामीले गुनासो आएर यहाँ भन्ने हो, हजुर यस्तो होइन, हजुर हामीहरूले यस्तो खोजेको होइन, हाम्रो लोकतन्त्र यस्तो हुनु हुँदैन। आजको डेटमा 80-90 लाख युवाहरू विदेशमा छन् होइन, उहाँहरू आफ्नो बुढीलाई यहाँ छोडेर, 1 वर्षको बच्चा काखमा छोडेर अनि चाहिँ के अरे मेसन, कार्पेन्टर, हेल्पर, क्लिनर, यही हो नेपालीको सान
हाम्रो पनि त्यो नहोस् भन्ने अपेक्षा के।
हो। हामीले मान्यौँ त यस्तो हुन्छ नि त।
तर तपाईँहरू खबरदारी,
हामीले केही गरेको होइन, हाम्रो लिडरहरू हिँडिरहेछ, अगाडि बढिरहेछ, अनि थुनिने, पकडिदिने, ठाउँमा आउन नदिने, बोल्न नदिने, त यो कसको गल्ती हो? कसको गल्ती हो? तपाईँहरूले भन्नुहोस् न।
तपाईँलाई थाहा छ नि त, प्रश्न त एन्सर त आफै दिइसक्नु होइन, आज तपाईँले एन्सर दिइसक्नु भएको छ, तपाईँले भनिसक्नु भएको छ,
नै त्यो तपाईँहरूले पनि सोधिराख्नु भएको त, तपाईँहरूले पनि मनमै मनन मनन गर्नु न। तपाईँ पनि नागरिकता भएको मान्छे हो नि, तपाईँले पनि त भोलि भोटै हाल्नुपर्छ होला नि त कहीँ। त भन्नु न, आफै आफै खोज्नुहोस्।
ठिक छ। त्यही त हो नि, तपाईँलाई सपोर्ट गर्न हामी आयौँ होइन, उद्देश्य लिएर आयौँ।
ओ तरिकासँग गर्नु कि हामी कोही लड्न आएको छैन।
तपाईँहरूले सोच्नुभयो कि यी थुनिन आएका हुन् भन्दा पनि व्यवसायिक पत्रकारिता गर्न आएका हुन् होइन, जे देखे त्यो न्युज बनाउँदैछन्।
अहिले भर्खरै मैले पुलिस साथीलाई मैले फुल दिएको मैले अहिले भर्खरै एउटा रातो फुल टिपेर ल्याएर दिएको होइन। हामीले यहाँ कोही ऊ गरेको छैन, नेगेटिभ कोही चिज यहाँ भएको पनि छैन, कसैले नराम्रो काम गरेको पनि छैन। सब होस हाँस एकदम सबै उसमा आएर हामी यहाँ चाहिँ अगाडि बढिरहेको छौँ। कसैले यहाँ त्यो अब निस्किनुहुन्छ, फेरि अगाडि आन्दोलन हुन्छ।
अब के हुन्छ त, अब तपाईँहरू के गर्नुहुन्छ होइन? नजरबन्दमा पर्नुभयो शीर्ष नेताहरू भन्ने कुरा छ, अब के
त्यो यार नजरमा यस्तो हो कि तपाईँले यिनी कुराहरू नबिर्सुन्, इतिहास हेर्नुहोस्। हाम्रो केपी सर पनि होइन कति 14-15 वर्ष अनि चाहिँ के अरे जेलमा बसेर आएर नै प्रधानमन्त्री बन्नुभयो होइन।
हो त्यो हो भने तपाईँहरू यति साह्रो उत्तेजित किन हुने त?
अनि हामी उत्तेजित कहाँ भएको सर, बोल्न पऱ्यो नि।
उत्तेजित हुनु भएन।
अनि यहाँ हेर्नुहोस् त, यहाँ 50वटा क्यामेराको अगाडि सिङ्गल मान्छेलाई क्वेसन सोध्ने बेला मान्छे उत्तेजित हुन्छ, अरू केही
सुन्नु, हजुर, भिडको अगाडि तपाईँहरू उत्तेजित हुनुभयो छैन छैन।
उत्तेजित भएनौँ हामी बोलिरहेछौँ।
तपाईँ सुन्न, पहिला पहिला चाहिँ अब फेरि तपाईँले
स्वयं तरिकाले बोल्नु भएको छ, मागलाई एजेन्डालाई उठाउनु भएको छ होइन? ठिक छ।
राम्रो कुरा हो नि।
फेरि
अब के हुन्छ त, तपाईँहरू के गर्नुहुन्छ त? तपाईँहरूले सोधिसक्नुभयो नि आज,
सक्नुहुन्छ भने ल यार अरू कुरा छोडिदिनुहोस्, दुई पाङ्ग्रेलाई 240बाट पर्सेन्टबाट करबाट हटाएर 20-30% करमा आइदिनु न, मान्छेले अलिकति टु बिगल त पाउला।
त्यो रात
ए कहिलेबाट यस्तो चिजहरू भइरहेको देख्नु भयो? मेक इन नेपाल छ, इन्डस्ट्रियल एरिया छ नेपालमा, make in Nepal, made in Nepal छ। तपाईँले म आफै 8 वर्ष अनि दुबईमा बसेर आएको मान्छे हो होइन।
ए
अहिले अनि चाहिँ के अरे हामी यताउता आफ्नै खेतबारीमा अनि चाहिँ के अरे तरकारी लगाएर भए पनि हामी आफ्नो निर्वाह गरिरहौँ, हरेक कामहरू गरिरहौँ। तपाईँहरूले मैले के देखेको भने दुबईको तपाईँको चाहिँ के अरे इन्टरनेसनल मलभित्र, ठुल्ठुलो मलभित्र तपाईँहरूले मेड इन नेपाल अगर एउटा कुनै पनि प्रोडक्ट खोज्नु भयो भने एउटा वाइवाई चाउचाउ बाहेक केही पनि पाउँदैन क्या। यही हो।
अहिले पनि खै त तपाईँहरू जस्तो युवा नेपालमै उत्पादन गरेर यहाँबाट बिक्री गर्नु छैन, आफै विदेश जानुभएछ।
अहिले पनि तब हामी भनिरहौँ त, यी भन्यौँ नि त गर्न दिन्छौँ, गर्न दिन्छन्।
होइन, नेपालीहरू त नेपालमै आउनु पर्ने नि, नेपालमै अडिनु पर्ने नि, यो त हाम्रो पनि कमजोरी छैन र।
ल ल, कुन चाहिँ व्यापारी यहाँ, कुन चाहिँ व्यापारी, एक सेकेन्ड सर, कुन चाहिँ व्यापारी यहाँ ह्याप्पी छ, कुन चाहिँ व्यापारी ह्याप्पी छ यो भनिदिनु न।
यस्तो छ सर, युवाहरू उद्यमशील हुनुपर्छ, यो कुरामा हामी एकदमै सहमत छौँ सर, होइन?
त्यो सर यो
तपाईँ उद्यमशील हुनको लागि के गर्नुपर्छ नेपालमा सर? यो राजनीति एकछिनलाई छोडिदिउँ।
हामीलाई चाहे नेता जोसुकै हुन् होइन, चाहे देश चलाउने सत्तामा जो पनि हुन्, उहाँहरूले युवालाई राम्रोसँग अनि चाहिँ के अरे अगाडि बढाउने तरिकासँग हिँडाल्न
हजुर
अनि उहाँको आँखामा ठुलै संख्या र उहाँहरूले त युवाहरू स्वरोजगार बनेका छन्, छन्, स्थानीय देखिया छन्, केन्द्रीय प्रशासनमा सबै कुरा मिलाएको छ भन्नुभएको छ, उहाँहरूले त्यसरी लिनु भएको छ।
पर्ने थियो, उहाँले सक्नु भएन जस्तो मलाई लाग्छ है। हामीले पनि दिएको हो, सुन्नु न, हामीले पनि लोकतन्त्रलाई माया गरेर नै भोट हाले हो क्या सर। त्यो कुरा होइन, तपाईँहरूले कहिले मूल्याङ्कन गर्ने हो? तपाईँहरूको अनि चाहिँ के अरे हिस्ट्रीमा देखिन्न यिनी चिजहरू, त्यत्रो क्यामेरा लगाएर बस्नुहुन्छ सर।
होइन, सरकारले देखेको कुरा भन्दैछु, सरकारले देश समृद्धतिर लागिरहेछ, देश राम्रो पक्षमा अगाडि बढिरहेछ, जनतालाई यति राम्रो गरिरहेछ, सरकारले गरिरहेछ।
ए सर हाँसो कुरा नगर्नु न सर। 115 किलोमिटरको बाटो बुटोलदेखि, सुन्नुहोस्, बुटोलदेखि नारायणघाटको बाटो 115 किलोमिटरको बाटो हो।
देख्नु भएन, अस्ति नै सडक उद्घाटन भयो,
म देखाइरहेको छु क्या, देखाइरहेको छु, म तपाईँलाई देखाइरहेको छु क्या। 110 115 किलोमिटरको बाटो 10 वर्ष भइसक्यो। नेपालले अनि बाटो बनाउनु नसक्ने हो 10 वर्षमा 115 किलोमिटर बाटो।
गरेको कामलाई त प्रशंसा गरौँ न।
ओ यार, अरे के नै गर्नु आयो यार, उहाँ कोही नेता जानुहुन्छ त्यो बाटोमा चढेर?
हेर्नु त,
सुन्नु न सर, पहिला पहिला चाहिँ दौरा सुरुवाल लाउने अलिकति बुढो बुढो मान्छेहरू चाहिँ राजावादी भएको जस्तो देखिन्थ्यो के, अहिले तपाईँहरू जस्तो युवाहरू पनि आउनु भएको छ, के कारणले होला, के कारणले होला भन्नुहोस्?
सर एउटा कमन सेन्सको कुरा हुन्छ। तपाईँ भुटानमा हेर्नुहोस् राजा छ, ब्रिटेनमा हेर्नुहोस् राजा छ, गल्फ कन्ट्रीमा तपाईँले यहाँबाट अनि मान्छे खाडी मुलुकमा अनि चाहिँ उसमा काममा पठाउनुहुन्छ, त्यो कन्ट्रीहरू पनि राजाले चलाइरहन्।
ठिक छ,
त यसको मतलब यो होइन कि राजा चाहिँ नराम्रो हुन्छ। राजा भनेको एउटा हामीले देखेर इतिहास पढे हिसाबले उहाँ चाहिँ शान हो। जमानामा गोर्खाको शान, गोरखकाली हरेक कुराहरू उहिले जमानामा ब्रिटिस आर्मी अनि सिङ्गापुर रेजिमेन्ट अनि इन्डियामा चाहिँ के अरे गोर्खा रेजिमेन्टहरू यो उहिलेबाट अनि चाहिँ के अरे अनि नाम बनाएर हिँडेका आर्मीका अनि चाहिँ के अरे शानमा राजाको पालाबाट हिँडेका छन्।
बुझ्नु न, त्यस्तै नेपालको एउटा सांस्कृतिक स्तरका लागि, सांस्कृतिक आस्थाका लागि राख्न खोजे हो राजा।
त आजको डेटमा नै तपाईँहरूको हामीहरूको नेपाली एम्बेसी कुन चाहिँ कुन देशमा बलियो छ मलाई यो भनिदिनु न।
यहाँ त
ठिक छ,
तपाईँको आज युरोप जानुपर्छ, हामीहरू बिएफएक्स गराउनको लागि दिल्ली जानुपर्छ, मुम्बई जानुपर्छ, इन्डिया जानुपर्छ, यही हो। यसैको लागि हो। यहाँ विदेश पठाउनको लागि पनि अर्का देशको सहारा लिएर जानु पर्यो। के लेन देना छ? आफ्नै देशमा हुन सक्थ्यो त, एम्बेसी बलियो बनाउन सक्थ्यो होला। अस्ति रसिया र युक्रेनमा त्यत्रो काण्ड हुने बेलामा देशका जनताहरूले इन्डियाको झन्डा देखाएर आफ्नो ज्यान जोगाएर अनि चाहिँ के अरे नेपाल फर्किन पर्यो, कोही पाकिस्तान जान पर्यो, कोही इन्डिया। एक सेकेन्ड न सर, त्यो एम्बेसी बलियो भएको भए एम्बेसी आउन पर्यो नि, रोक्न पर्यो नि, हामीले चाहियो नि, हामीले रोजगार चाहियो नि यार।
समग्र यो देशको कल कारखाना इन्डस्ट्री हरेक कुराहरू अर्थतन्त्र सुचारू हुनु पर्यो भन्दै आउनुभयो होइन?
अनि चाहिएन रोजगारहरू, देशका युवाहरू सब पठाइदिने बाहिर, यहाँ कसले चलाउँछ, कसले गरिदिन्छ यहाँ यार? मैले आफ्नै अनि चाहिँ के अरे अनि मेरो पुर्खौली प्युठान हो, म आफ्नो चाहिँ के अरे त्यहाँ गएर तपाईँको राम्रोसँग मैले च्याम्पा पनि चलाएको छु, ट्र्याक्टर पनि चलाएको छु, आउने अनि धान पनि मैले नै खाइरहेको छु, मेरो घर परिवारले खाइरह होइन।
यसलाई हस् सर, परिचय दिनुहोस् हजुरको अनि बिदा माग।
मेरो नाम प्रेम प्रसाद पोखरेल, म राप्रपामा छु हजुर।
हजुर, पार्टीमा केमा हुनुहुन्छ हजुर? हुनुहुन्छ के वडामा, जिल्लामा केमा?
म त्यस्तो होइन, म एउटा चाहिँ राप्रपाको समर्थक हो।
समर्थक।